नमस्कार दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सैगाली खबर .com। सैगाली खबर .com हामी विभिन्न स्थलगत रिपोर्ट लिएर आउने क्रममा आज हामी भिर्कुटी मन्डपमा आइपुगेका छौँ। यति बेला नेपालकै चौथो राष्ट्रिय दोहोरी प्रतियोगिता भइरहेको छ, तपाईँ पछाडि हेर्न सक्नुहुन्छ। यसकै बारेमा हामी विभिन्न रिपोर्ट देखाउने क्रममा छौँ। नेपालभरिका प्रत्येक 75 जिल्लाबाट छानिएका कलाकारहरूको यहाँ बेजोड प्रस्तुति छ, यहाँ कम्पिटिसन छ, धमाका हुनेछ। यहाँनिर विभिन्न गतिविधिहरू हामीलाई देखाउनेछ। यहाँका विभिन्न व्यक्तिहरूसँग हामीले कुनै रिपोर्ट पनि देखाउँछौँ। यो कार्यक्रम हिजो 13 गतेदेखि स्टार्ट भयो, 17 गतेसम्म 4 दिनको लागि रहनेछ। यहाँ विभिन्न घम्सा घम्सी हुनेछ। घम्सा घम्सीको पूर्ण रिपोर्ट, पूर्ण घम्सा घम्सी हामीले देखाउनेछौँ र यहाँका विशेष व्यक्तिहरूसँग केही कुराकानी पनि गर्नेछौँ। आउनुहोस्, हामी कुराकानीसँग जोडिन चाहन्छौँ र यहाँको भित्र गतिविधि पनि देखाउँछौँ। हामीसँग जोडिराख्नु होला। त्यति बेला हामीसँग हुनुहुन्छ लोकदोहोरी गायक तथा दाङ जिल्ला दोहोरी प्रतिष्ठान अध्यक्ष प्रेम शर्मा। उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। प्रेमजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
अनि यहाँसम्म के कति कामले आउनुभयो?
यो खास हामी अहिले काठमाडौँको भिर्कुटी मन्डप प्राङ्गणमा छौँ। भिर्कुटी मन्डपमा अहिलेसम्मकै ठुलो दोहोरी गीत प्रतियोगिता भइरहेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित नेपालभरिका कलाकारहरूको दोहोरी गीत प्रतियोगिता भइरहेको छ। घमासान दोहोरी भिडन्त भइरहेको छ, देख्नुभएको छ सबैले अगाडि। त्यो दोहोरी प्रतियोगिताको लागि मैले पनि दाङबाट एउटा टिम लिएर आएको छु दोहोरी गीत प्रतियोगितामा भाग लिनको लागि।
दाङदेखि प्रतिनिधित्व गरेर टिम लिएर आउनु भएको छ। कतिको तयारी गर्नुभएको छ कार्यक्रममा?
तयारी राम्रै भइरहेछ, राम्रो छ कार्यक्रम, राम्रै रूपले अगाडि बढिरहेछ प्रतियोगिता। यस कार्यक्रममा धेरै कलाकारहरू, नेपालभरिकै सबै कलाकार हुनुहुन्छ भने पनि हुन्छ। चर्चित चर्चित कलाकारहरू, अध्यक्ष बद्री पङ्गेनी, उपाध्यक्ष रमेश बिजी, त्यसै गरी पशुपति शर्मा, रामजी खान लगायतका चर्चित चर्चित कलाकारहरू सबै हुनुहुन्छ।
भनेपछि हामी जित्छौँ भन्ने ढुक्क हुनुहुन्छ?
सबैलाई जित्ने आश हुन्छ, जित हार त खेलपछि थाहा हुन्छ। कसैलाई पनि हार्ने भनेर प्रतियोगितामा भाग लिँदैन, जित्नकै लागि दाङबाट यहाँसम्म टिम लिएर आएको छु।
अनि यो दोहोरी प्रतिष्ठानले के गर्दैछ आजभोलि दाङ जिल्ला? यो दोहोरीलाई कसरी अगाडि बढाउने, यसको भविष्यलाई कसरी सुनिश्चित गर्दैछ?
लोकदोहोरी गीत प्रतिष्ठान दाङले पनि नेपालले पनि हामीले एउटा भवन निर्माण, कलाकारहरूको आफ्नै बस्ने एउटा मिटिङ गर्दाखेरि आफ्नै भवनमा बस्ने रहर छ, त्यसैले भवन निर्माण सहयोगार्थको लागि यो कार्यक्रम पनि भएको छ र हामीले पनि त्यही पहल गरिरहेका छौँ।
भनेपछि तपाईँ अहिले दोहोरी कार्यक्रममै, यो दोहोरी प्रतिष्ठानकै कार्यक्रममा बिजी हुनुहुन्छ आज?
हजुर, यो प्रतिष्ठान कार्यक्रममा 17 गतेसम्म यो कार्यक्रम भव्य रूपले अगाडि बढिरहेको छ। फाइनल 17 गते हो। 40वटा टिम देशभरिबाट सहभागी हुनुभएको छ। यही कार्यक्रमको लागि हामी व्यस्त छौँ।
अनि तपाईँको टिमले भाग लिइसक्यो कि लिँदैछ?
भोलि पालो परेको छ हाम्रो टिमको।
ए, तपाईँको टिमको भोलि पालो परेको छ।
हजुर।
अनि अब यो कार्यक्रम पछाडि अरू तपाईँको प्लानिङ के छ त, के गर्दै हुनुहुन्छ यस पछाडि?
मैले एउटा नयाँ गीत पनि गर्दैछु। मेरो नयाँ गीत भोलि रेकर्ड हुँदैछ। नयाँ गीत लिएर आउँदैछु दर्शक सामु,
अब नयाँ गीत हामीले सुन्न मिल्छ, दर्शकले एकचोटि सुन्न पाउनुहुन्छ?
सुन्न पाइन्छ। तपाईँहरूलाई सुनाउने भनेर यो गीत मैले तयार गरिसकेको छु। भोलि रेकर्ड छ, त्यसपछि बजारमा आउँछ,
हल्का हामी एक लाइन सुन्न मिल्छ कि मिल्दैन?
सुन्न मिल्छ।
सुनाइदिनु न एकछिन।
हे माली गाईलाई बुनेको दामला, यो मायालाई छोडेर कहाँ जाम्ला, बस माया आजैको रात फेरि भेट हुँदैन एक साता, माली गाईलाई बुनेको दामला, यो मायालाई छोडेर कहाँ जाम्ला।
धन्यवाद, धेरै मिठो गीत सुनाउनु भयो होइन। मायालाई छोडेर कहाँ जाम्ला भन्ने हुन्छ, मायामा हुनुहुन्छ अहिले?
माया भन्दा पनि गीत आजभोलि माया प्रेमको गीत धेरै हुन्छन्, त्यो भएको हुनाले मैले पनि माया प्रेमको गीत बनाएको।
गीतले साह्रै माया प्रेमको कुराहरू बोल्यो होइन, बाँचेका दामला। अनि अन्त्यमा सैगाली खबर हेरेर बस्नुहुने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सैगाली खबर एउटा जिल्लादेखि केन्द्रसम्म आफ्नो छुट्टै पहुँच बनाउन सफल भएको छ। सैगाली खबर .com सम्पूर्ण पदाधिकारीहरू, त्यसै गरी यादव सैगाली निर्देशक, त्यसै गरी हजुर स्वयं अङ्कित डिसी कुशल पत्रकार लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँ आएर यो हाम्रो लोकदोहोरी कार्यक्रमलाई, लोकदोहोरी प्रतियोगितालाई रिपोर्टिङ गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।
धन्यवाद।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल प्रस्तुत गर्दछ चौथो राष्ट्रिय अर्ना दोहोरी गीत रनिङ सिल्ड प्रतियोगिता 2074। मुख्य प्रायोजक अर्ना बियर।
हाम्रो प्रतिष्ठानका केन्द्रीय कार्य समितिका सबै पदाधिकारी साथीहरूलाई देखेको छु। यहाँहरू आफ्नो काममा खटिरहनु भएको छ, बेला बेलामा थकाइ मेट्ने गरिकन अगाडि आइरहनु भएको छ। सबैलाई स्वागत छ, सम्मान छ।
मोडलहरू अरू खेल्ने मेरो सोचै भएन। सानैदेखि मेरो रुचि चाहना के हो भन्दाखेरि भिलेनमै खेल्छु। भिलेनमा मलाई मेरो यसो हावभाव।
अब कि त दादागिरी गर्नुहुन्थ्यो अथवा त्यो दादागिरी गरेरलाई फिल्ममा पनि त्यसबाट उतार्छु भन्ने त छैन।
हजुर,
तपाईँ यसो पहिलेदेखि नै हल्का नि फाइट साइट लड्ने, मान्छेहरूलाई पिट्टापाट्टा पार्ने व्यवहार थियो कि त्यो भएर पनि फिल्मतिर भिलेनमै आउनुभयो कि?
त्यो होइन, मैले जति हेर्ने गर्थेँ म पनि यस्तै भिलेन खेल्न, म रियलमा त्यस्तो छैन। अब देख्दाखेरि मान्छेहरूले दारी सारी पालेछ, मुन्द्राहरू लगाउँछ, किन लगाउँछ, देख्दाखेरि पनि अब भिलेनै टाइपको देखिन्छ भने
तपाईँलाई देख्दाखेरि त केटीहरू भाग्छन् नि बाटोमा, किन?
नै। त्यो अब कस्तो भन्दाखेरि अब घोलमेल नभएको मान्छेले अब यो मान्छे अलिकति डेन्जरै टाइपको हो कि भनेर भन्छ। मेरो वातावरणहरू ब्याकग्राउन्डहरू बुझिसकेपछि अब राम्रो नजिक पनि हुन्छन्। कतिलाई पनि पछाडिका कलाकारहरूलाई पनि मैले अगाडि बढाइसकेँ। कहाँ पनि अब धेरै फिल्महरूमा पनि मैले खेलाएँ।
भनेपछि तपाईँ आजभोलि बिजी हुनुहुन्छ, एकदम व्यस्त हुनुहुन्छ,
हजुर, धेरै बिजी छु।
धेरै उत्तर उत्तर प्रगतिको कामना, धेरै प्रगति गर्दै अगाडि बढ्दै जानुहोस्। अनि यति बेला हामीलाई हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई मलाई यस बेला हेरिराख्नु भएको दर्शकहरूलाई म भन्न चाहन्छु, मलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्, कुनै कमी कमजोरी भएमा सल्लाह सुझावहरू दिनुहोस् र माया गरिदिनुहोस् र कुनै कमी कमजोरी हुनसक्छ भएपछि तपाईँहरूले सल्लाह सुझाव दिनुहोस्। यो बाटो यस्तो भइरहेछ भनेपछि म पनि त्यस्तो अब केही सुध्रिने मौका पनि पाउँछु होला भनेर सब दर्शकहरूलाई भन्न चाहन्छु।
हस् त, कार्यक्रममा आइदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद। यादव सैयाली खबरलाई हेरिराख्नु भएछ, त्यसलाई लाइक कमेन्टहरू गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, केही कमी कमजोरी भएमा सल्लाह सुझाव पनि दिनु होला भन्ने पूर्ण आशा राखेको छु। धन्यवाद।
हस् त दर्शक पनि यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पुनः अर्को स्थलगत रिपोर्ट लिएर फेरि आउनेछौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। सबैभन्दा पहिले यहाँ बिदा हुनुभन्दा अगाडि यसो लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोला भन्दै क्यामराम्यान दीपक गुरुङसँगै म प्रस्तोता अङ्कित डिसी पनि बिदा हुन्छु। हस् त, नमस्कार।